र कतिपय कर्मचारीहरूको चाहिँ महिनौ दिन अगाडि विदेश जाने भनेर स्वीकृत भइसकेको छ विभिन्न कार्यक्रममा सरिक हुनलाई, तालिम गोष्ठी सेमिनारमा जुन मुलुकको तर्फबाट प्रतिनिधित्व गरेर जानुपर्ने हुन्छ त्यसलाई त निषेध गर्न मिलेन। त्यस्ता चाहिँ तत्काल हामीले सम्बोधन गरेर स्वीकृत सहमति दिएका छौँ। सोभन्दा बाहेक जुन गर्न नहुने तर अहिले सरकारले गर्न खोज्ने नयाँ कर्मचारी नियुक्ति, भर्ना हैन र अनिखेरि बढुवा र भनेको ठाउँमा चाहिँ सरुवा पदस्थापन, यस्ता विषयहरू चाहिँ हामीले रोकेका छौँ। निषेध हामीले होइन, आचार संहिताले निषेध गरेका छ, रोकेका छ। त्यसो भए हुनाले हामीले ती विषयहरूलाई चाहिँ अहिले मौनता साधेर बसेका छौँ।
कति छन् त त्यो रोकिएका कति छन्?
रोकिएको लगभग 300को हाराहारीमा होला। रोकिएको भनेर परिभाषा गर्न मिलेन, त्यसलाई हामी अध्ययन गर्दैछौँ। अब दिनै पर्ने हो भने चाहिँ हामी तुरुन्तै दिन्छौँ। अब निर्वाचन सके पछाडि दिँदाखेरि हुने हो भने हामी त्यही बेला दिन्छौँ। यदि हामीले दिइसके पछाडि त्यसको विरुद्धमा चाहिँ त्यही कार्य चाहिँ निर्वाचनको प्रक्रियामा, निर्वाचनको माहौलमा अलिकति असर पर्ने खालको छ भने त्यो चाहिँ हामी रोक्छौँ।